ताल नजिकको यो मनोरम दृश्य हेर्न सक्नुहुन्छ तपाईँ यति बेला। धेरै रमाइलो, धेरै सुन्दर, धेरै एकदमै राम्रो छ। एकदमै हावा एकदमै चलिरहेको छ, हावा एकदमै सुसाइरहेको छ यति बेला। वरपर पुरै डाँडा पाखामा पुरै हिउँहरू परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले यस से फोक्सुन्डो तालको नजिकको एरिया हो यो चाहिँ। हामी करिब करिब एकदमै नजिक छौँ। अबको 10-15 मिनट परदेखि खिचिरहेका छौँ। कस्तो छ त ताल भनेर हामीलाई एकदमै जिज्ञासा खुल्दुली लागेको हुनाले हामी चाहिँ सो तालको मनोरम दृश्य खिचिरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँ, धेरै सुन्दर छ, धेरै रमाइलो छ। हेर्नुहोस्, एकदम पुरै हामी वरपर नजिकमा पनि हिउँ परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यस्तो हिउँहरू नजिकमा। हामी चाहिँ करिब हिउँदेखि धेरै नजिक छौँ। यसको हाइट चाहिँ लगभग लगभग 3650 मिटरको हाइटमा रहेको छ यो ताल चाहिँ। अहिले हामी चाहिँ दुर्गी बजारदेखि एक दिन होइन अनि 6 घन्टा जति हिँड्यौँ, 6-7 घन्टा हिँड्यौँ होइन। धेरै रमाइलो दृश्य हेर्न सक्नुहुन्छ। माथि हेर्नुहोस्, हिमाल कति राम्रो छ, कति सुन्दर छ, कति रमणीय छ, घुम्न लायक छ यो जे होस् डोल्पा जिल्लाको यो ठाउँ चाहिँ। अहिले आएर मलाई धेरै गौरवान्वित महसुस भइरहेको छ। मैले चाहिँ अहिले आफ्नो हिँडेको थकानहरू पनि पुरै अहिले हटिसकेको छ। यो तालको रमणीय दृश्य देखेर, वरपरको धेरै वातावरणहरू देखेर मलाई धेरै धेरै आनन्द आइरहेको छ। यो मनमा धेरै धेरै सुन्दर लागिरहेको छ। अब सायद समयमा हेर्नुहोस्, वर यता यसो हिउँ परिरहेको छ हाम्रो नजिकै छेउमा। म यति नजिकै छु, तपाईँ देख्न सक्नुहुन्छ। मलाई पनि म नजिकै छु, हेर्नुहोस् म तालको नजिकै छु, वरपर छु, तपाईँ देखिरहनु भएको छ। तालदेखि नजिकै नजिकै छु, हिउँहरू नजिकै परिरहेको छ। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, तिर नजिकमा हिउँ परिरहेको छ। हामीहरू हिँडिरहेका छौँ, डुलिरहेका छौँ, घुमिरहेका छौँ। बाटो धेरै साँघुरो अप्ठ्यारो छ, तर रमाइलो छ, धेरै सुन्दर छ। हामी चाहिँ करिब करिब डेढ घन्टा जति उकालो हिँडेर अनि अहिले चाहिँ ताल माथि डाँडा चढेर अहिले चाहिँ तालको नजिक जानको लागि हामी चाहिँ फेरि ओह्रालो झर्दैछौँ। यहाँको बाटो नै त्यस्तै खतरनाक डेन्जर छ, धेरै यता हिउँ परिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटो एकदमै हिलो चिप्लो छ, हेर्नुहोस्, एकदमै आफ्नो ज्यान बचाउने गाह्रो गाह्रो जस्तो छ, तर भए पनि धेरै हेर्दा दृश्य धेरै आनन्दको छ, धेरै रमाइलो छ, धेरै सुन्दर छ। किताबमा पढिन्थ्यो डोल्पा जिल्ला से फोक्सुन्डो ताल, तर अहिले आफ्नै प्रत्यक्ष आँखाले देख्न पाइरहेको छ। म धेरै खुसीको महसुस गरिरहेको छु। हिमालहरू, नजिककै पहाडहरू, यसरी बादलहरूले माइती देश हिँडिरहेका छन्, बादलहरू पल्लो डाँडादेखि पल्लो डाँडा डुलिरहेका छन्। हेर्नुहोस्, हाम्रो गोपाल सर आउँदै हुनुहुन्छ झोला बोकेर, टोपी लागेर। धेरै चिसो पनि छ, एकदमै हिउँ परेको कारणले गर्दा होला।